यो कुण्डलिनी 2 भनेर मैले यहाँ जुन नाम दिइरहेको छु, यो चाहिँ नि कुण्डलिनीको बारेमा मैले गरेको आर्ट एक्जिबिसनको यो दोस्रो पार्ट हो यो, हैन। पहिलो पार्ट मैले उतै आफ्नै ठाउँमा गैँडाकोटमा गरेको थिएँ। अनि यो कुण्डलिनी 2 हो। यो कुण्डलिनी 2 मा चाहिँ 37 वटा चित्रहरू समावेश छन्। 37 वटा चित्रहरूमा मैले चाहिँ यसलाई 3 भागमा यसलाई चाहिँ विभाजन गरेको छु, हैन। र पहिलो भाग चाहिँ अब यहाँदेखि सुरु हुन्छ। यो पहिलो भाग चाहिँ 10वटा मुद्राहरू, हैन, हातका मुद्राहरू भनेर यो खास गरेर यो साधनामा, आध्यात्मिक साधनामा हातका मुद्राहरू किन प्रयोग हुँदो रहेछ भने यो औँलामा चाहिँ नि एकदमै ऊर्जा, औँलाहरू चाहिँ एकदम ऊर्जावान हुँदो रहेछन् र औँलाहरूबाट ऊर्जा प्रसारण हुँदो रहेछ। त्यसकारण पनि औँला र हातका मुद्राहरू चाहिँ नि प्रयोग भएको हुन्छ। अब यसमा चाहिँ यो 10वटा मुद्राहरू छन्। यो 10वटा मुद्राहरू वैदिक समूहमा, हैन, वैदिक समूहमा र यो चाहिँ नि बुद्धिज्ममा प्रयोग हुने कमन 10वटा मुद्राहरू हुन्। यो चाहिँ अञ्जली मुद्रा हो। अञ्जली मुद्रा भनेको कसैलाई आदर स्वरूप प्रयोग गर्ने पनि हुन्छ। यसलाई चाहिँ नमस्कारको रूपमा पनि हामी प्रयोग गर्छौँ र कसैलाई स्वागत गर्नको लागि पनि प्रयोग गर्छौँ, यसलाई धन्यवाद दिनको लागि पनि प्रयोग गर्छौँ, कसैलाई ग्रिटिङको रूपमा पनि यसलाई प्रयोग गर्छौँ, होइन। यो अञ्जली मुद्रा चाहिँ र हिन्दू र वैदिक के अरे हिन्दू र बौद्ध संस्कारका देवी देवताहरूको मूर्तिहरूमा, तस्बिरहरूमा पनि प्रयोग हुन्छन्। त्यसकारण यसको चाहिँ त्यो भयो। यो चाहिँ नि ध्यान मुद्रा हो। ध्यान मुद्रा भनेको कुनै निश्चित उद्देश्यको लागि गरिएको ध्यानमा यो मुद्रामा रहेर साधना गर्छन् साधकहरूले। त्यसले चाहिँ साधकलाई चाहिँ अलि एक मतलब कन्सन्ट्रेट हुनको लागि यसले चाहिँ मद्दत गर्छ भन्ने चाहिँ छ। यो चाहिँ नि वज्र मुद्रा हो। वज्र मुद्रा चाहिँ नि खास गरेर यो यसलाई चाहिँ चेतनाको, दिव्य चेतनालाई चाहिँ नि यसले वज्र मुद्राले चाहिँ नि यसलाई प्रतिनिधित्व गर्छ। र अनि त्यसपछि यसमा चाहिँ नि खास गरेर एकदम कमिटमेन्टको पनि यो सिम्बलको रूपमा चाहिँ यसलाई प्रयोग गरिन्छ। यो चाहिँ भूमिस्पर्श मुद्रा हो। भूमिस्पर्श मुद्रा भनेको तपाईँको गौतम बुद्धले, भगवान् बुद्धले सारनाथमा सबैभन्दा पहिलो प्रवचन दिने बेलामा त्यो भुइँलाई छोएर, जमिनलाई छोएर, होइन, जमिनलाई चाहिँ एउटा साँचीको रूपमा राखेर आफूले बुद्ध दर्शनमा आफू चाहिँ समाहित भएको र अनि त्यसपछि बुद्ध दर्शनमा लाग्नको लागि आफ्ना अनुयायीहरूलाई पनि अनुरोध गर्दाखेरि जमिनलाई चाहिँ साँची राखेर पहिलो प्रवचन दिनुभएको थियो। त्यो सम्झनाको रूपमा खास गरी यो चाहिँ बुद्ध मूर्तिहरूमा चाहिँ यो मुद्रा चाहिँ बढी प्रयोग भएको चाहिँ हुन्छ। यो चाहिँ अभय मुद्रा हो। यो अभय मुद्रा चाहिँ नि खास गरेर यो चाहिँ नि ध्यान मुद्रा नै हो। तर यसले चाहिँ के हुन्छ भने अलि निडरताको लागि, होइन, सुरक्षाको लागि त्यसको प्रतीकको रूपमा चाहिँ नि यो प्रयोग गरिन्छ। यो चाहिँ उत्तराबोधि मुद्रा हो। उत्तराबोधि मुद्रा भनेको हाम्रो जुन ब्रह्माण्डीय जुन चाहिँ नि ऊर्जा छ, त्यो ब्रह्माण्डीय ऊर्जासँगको लिङ्क, त्योसँगको सम्बन्ध, मान्छेको ऊर्जा चाहिँ, साधकको ऊर्जा चाहिँ ब्रह्माण्डीय ऊर्जासँग चाहिँ मतलब सम्बन्धित रहनको लागि चाहिँ यो प्रयोग हुन्छ। यो चाहिँ धर्मचक्र मुद्रा हो। यो धर्मचक्र मुद्रा भनेको ब्रह्माण्डका चाहिँ थुप्रै आफ्ना नियमहरू छन्, होइन, जुन नियम अन्तर्गत संसार परिचालित छ। अब त्यो नियमहरू के छ भने त्यो नियमहरू चाहिँ नि परिवर्तनशील छन्, त्यो चक्रको रूपमा चाहिँ घुमिरहन्छन्। त्यसकारण कोही पनि सुख या दुःखको अवस्थामा एकदमै दुखित पनि नहुनु, एकदमै बढी प्रफुल्लित पनि नहुनु, किनभने यो सबै यहाँका जुन यी कुराहरू हुन्, सुख दुःखका जुन कुराहरू हुन्, यिनीहरू चाहिँ चक्रीय प्रणाली अन्तर्गत यिनीहरू परिवर्तन भइरहन्छन् भन्ने सन्देश दिनको लागि यो मुद्रा चाहिँ नि प्रयोग हुन्छ। यो चाहिँ वितरक मुद्रा हो। यसले चाहिँ खास गरेर यो चाहिँ नि उसको लागि कसैलाई चाहिँ आशीर्वाद दिनको लागि, होइन, यो चाहिँ कसैलाई चाहिँ प्रोत्साहन दिनको लागि, उत्प्रेरित गर्नको लागि प्रयोग गरिन्छ यो मुद्रा चाहिँ, होइन। यो मुद्रा चाहिँ करुणा मुद्रा हो। यो करुणा के अरे करुणा मुद्रा हो। यो करुणा मुद्रा चाहिँ नि यो खास गरेर यो पनि मान्छेलाई ब्लेसिङको रूपमा, होइन, अनि त्यसपछि कसैलाई चाहिँ नि प्रोत्साहित गर्नको लागि, कसैलाई चाहिँ दीक्षा दिनको लागि यो चाहिँ मुद्राहरू प्रयोग हुन्छ। यो चाहिँ नि वरद मुद्रा हो। यो वरद मुद्रा चाहिँ खास गरेर यो बुद्ध मूर्तिहरूमा प्रयोग हुन्छ र यसले चाहिँ यो हातले चाहिँ लिने कुराको सङ्केत र यो हातले चाहिँ दिने कुराको सङ्केत गरेर चाहिँ यो हामी चाहिँ यो लिनु र दिनु कुराहरूमा चाहिँ हामी यो चाहिँ प्राकृतिक मतलब प्रक्रिया हो भन्ने कुराको सन्देश यहाँबाट दिएको हुन्छ। अब यो यहाँदेखि त्यहाँसम्मको यो दोस्रो भाग हो यो, हैन। यो दोस्रो भागमा चाहिँ कुण्डलिनी चक्रको बारेमा, सातवटा चक्रहरूको बारेमा यसमा चाहिँ व्याख्या गरिएको छ। यो चाहिँ मूलाधार चक्र हो। मूलाधार चक्र भनेको यो सबैभन्दा पहिला त अझै म के भन्छु भने कुण्डलिनी चक्र भनेको हाम्रो मेरुदण्डको बिचमा एक किसिमको पाइप जस्तो, पातलो पारदर्शी खालको पाइप जस्तो एउटा झिल्ली एउटा उसको रूपमा, ग्ल्यान्डको रूपमा चाहिँ एउटा हुन्छ। त्यो चाहिँ नि त्यसको बिचमा चाहिँ सुषुम्ना नाडी हुन्छ, त्यसको देब्रेपट्टि इडा नाडी हुन्छ र दाहिनेपट्टि चाहिँ पिङ्गला नाडी हुन्छ। त्यो तिनवटा नाडीहरू चाहिँ खास गरेर हाम्रो चेतना सञ्चार गर्नको लागि र अरू नाडीहरूलाई चाहिँ आदेश दिनको लागि तिनीहरूको चाहिँ मुख्य भूमिका रहन्छ। अब यसमा चाहिँ त्यो सबैभन्दा तल सुषुम्ना नाडीको सबैभन्दा तल्लो छेउ भनेको हाम्रो यो मेरुदण्डको सबभन्दा तल्लो टुप्पोमा हुन्छ र त्यही ठाउँमा चाहिँ एउटा लिङ्गाकार र त्यो लिङ्गाकारलाई चाहिँ नि बेरेको एउटा सर्पाकार जस्तोले बेरेको चाहिँ नि एउटा ग्रन्थि हुन्छ। त्यही ग्रन्थीमा चाहिँ मूलाधार चक्र हुन्छ। यो मूलाधार चक्र भनेको चेतनाको पहिलो बिन्दु हो, हैन। त्यहाँनिर चाहिँ यो तपाईँको यो सर्पाकार जुन चाहिँ हुन्छ त्यो सर्पाकार चाहिँ तलतिर फर्केर रहेको जुन सर्पाकार छ भने त्यहाँ चाहिँ कुण्डलिनी चेतना छ, तर त्यो निस्तेज रूपमा छ, निष्क्रिय रूपमा छ। त्यसलाई चाहिँ सक्रिय पार्नको लागि, त्यसलाई चाहिँ चेतनशील बनाउनको लागि, त्यसलाई चाहिँ माथितिर बढाउनको लागि चाहिँ साधना गर्नुपर्छ। र त्यो साधना गर्दाखेरि त्यो ठाउँमा चाहिँ नि भाइब्रेसन दिनको लागि लम त्यसको चाहिँ बीज मन्त्र हुन्छ। अनि र ध्यान गरेर चाहिँ यो ज्ञान मुद्रामा चाहिँ लम भन्ने बीज मन्त्रको चाहिँ ध्यान गर्नुपर्छ। त्यसका चाहिँ यो चारवटा चाहिँ यो 1 2 3 चारवटा चाहिँ नि त्यो के अरे कमलको फुलका पत्रहरू हुन्छन्। यसको चाहिँ रातो रङ हुन्छ। यसको चाहिँ प्रतीकात्मक जनावर हात्ती हो र यसको चाहिँ यो चक्र देवता चाहिँ गणेश हुन् भनेर चाहिँ मानिएको हुन्छ। यो चाहिँ यो मूलाधार चक्र र यो चाहिँ ज्ञान मुद्रा, यसैको लागि त्यो एउटै सिक्वेन्स हो। यो चाहिँ मूलाधार चक्रदेखि अलिकति मात्रै माथि स्वाधिष्ठान चक्र भनेर अर्को चक्र हुन्छ। यो चक्रको रङ चाहिँ सुन्तला रङ हुन्छ र अनि अब यसका चाहिँ छवटा चाहिँ कमलका फुलका पत्रहरू हुन्छन्। यसको चाहिँ यो चाहिँ नि खास गरेर यौन अङ्गहरूको सँगै रहेको चक्र हुने हुनाले यो चाहिँ खास गरेर यौनिक क्रियाकलापहरू, मान्छेको यौनिक इच्छा र यौनिक क्रियाकलापहरूको बारेमा चाहिँ यसले चाहिँ प्रतिनिधित्व गर्छ। यसको प्रतीकात्मक जनावर गोही हो, जुन मूर्ख, सुस्त र चाहिँ आक्रामक हुन्छ भन्ने कुराको सङ्केत छ। यसलाई जागृत गर्नको लागि ओम मन्त्राक्षरको जप गर्नुपर्छ र अनि ध्यान मुद्रा चाहिँ प्रयोग गर्नुपर्छ। अब तेस्रो चाहिँ यो तेस्रो भनेको हाम्रो यो नाभि क्षेत्रमा रहने मणिपुर चक्र हो, हैन। यसको चाहिँ रङ चाहिँ यसको पहेँलो रङ हो र अनि 10वटा कमलका फुलका पत्रहरू यसका हुन्छन्, हैन। यसको जनावर चाहिँ यसको प्रतीकात्मक जनावर भेडा हो, जसले चाहिँ त्यो एकोहोरो र चाहिँ त्यो लागिरहन्छ भन्ने कुराको सङ्केत हो। यसले चाहिँ हाम्रो नाभि क्षेत्र चाहिँ हाम्रो शरीरको सबैभन्दा धेरै ऊर्जा भएको क्षेत्र हो र यसले चाहिँ त्यो ऊर्जा चाहिँ शरीरभरि र शरीरभन्दा बाहिर पनि आवश्यकता अनुसार प्रसारण गर्छ भन्ने चाहिँ हुन्छ। यसमा चाहिँ यसको मन्त्राक्षर चाहिँ रम हो र यसलाई चाहिँ ध्यान गर्दाखेरि योनि मुद्रा, यो चाहिँ योनि मुद्रा हो, योनि मुद्रामा रहेर चाहिँ ध्यान गर्नुपर्छ। यो चौथो र ठिक बिचको चाहिँ यो के अरे कुण्डलिनी चक्र, अनाहत चक्र हो। यो चाहिँ हृदय क्षेत्रमा हुन्छ, हृदय क्षेत्रको पछाडिपट्टिको मेरुदण्डमा। यसको चाहिँ यो दुईवटा त्रिभुज आकारहरू चाहिँ एउटा माथि र एउटा तल फर्केको जुन त्रिभुज छ त्यो चाहिँ पुरुष र प्रकृतिको प्रतीकको रूपमा चाहिँ त्यसलाई त्यो प्रयोग गरिएको हुन्छ। यसको चाहिँ अनाहत चक्रको चक्रीय रङ चाहिँ यसको हरियो रङ हो र यो चाहिँ खास गरेर मानवीय संवेदनशीलता, मानवीय सम्बन्ध र प्रेमसँग चाहिँ सम्बन्धित हुन्छ।
यसको चाहिँ चक्रिय ऊर्जा जागरण गर्नको लागि ध्यान मुद्रामा यम यसको चाहिँ बीज मन्त्र हो। यम बीज मन्त्रलाई चाहिँ उच्चारण गरेर त्यो ठाउँमा त्यो हृदय क्षेत्रमा चाहिँ भाइब्रेसन दिएपछि चाहिँ यसको जागरण हुन्छ। लामो समयमा यसको चाहिँ जागरण हुन्छ। यो चौथो भनेको यो विशुद्धि चक्र हो। विशुद्धि चक्र भनेको रुद्रगण्ठीदेखि तलपट्टिको भागमा यो रहन्छ। यसको चाहिँ प्रतीकात्मक जनावर ऐरावत हात्ती हो, हैन, यसको प्रतीकात्मक जनावर सेतो हात्ती हो र यो चाहिँ नि खास गरी आकाश तत्त्वसँग सम्बन्धित हुन्छ। त्यस कारण चाहिँ यसको रङ चाहिँ निलो हुन्छ, हैन। यसको बीज मन्त्र हम हो। जसको विशुद्धि चक्र जागृत भएको हुन्छ उसको चाहिँ आत्मविश्वास बेसी हुन्छ र उसको चाहिँ अभिव्यक्ति गर्ने क्षमता चाहिँ राम्रो हुन्छ। यसको मुद्रा चाहिँ यसको चाहिँ ध्यान मुद्रा चाहिँ आकाश मुद्रा हो। आकाश मुद्रामा ध्यान गरेर हम बीज मन्त्रको चाहिँ उच्चारण गरेर त्यो क्षेत्रमा यो विशुद्धि चक्र रहेको क्षेत्रमा चाहिँ भाइब्रेसन दिनुपर्ने हुन्छ। यो चाहिँ छैटौँ चक्र हो। यो चाहिँ यहाँबाट यो छैटौँ र सातौँ चक्र भनेको दिव्य क्षेत्र मानिन्छ। यहाँनिर यहाँको यो खास गरेर यो दुईवटा आँखी भौँको बिचमा माथिपट्टि अलिकति माथिपट्टि यसको चाहिँ केन्द्र मानिन्छ, हैन। यसको चाहिँ रङ चाहिँ यसको बैजनी रङ हो र यो चाहिँ नि कस्तो छ भने एकदम दिव्य क्षेत्र भएको हुँदाखेरि यसमा चाहिँ कुनै जानवरीय प्रतिनिधि अथवा यसको प्रतीकात्मक जनावर भन्ने चाहिँ यसमा हुँदैन, किनभने त्यसको परिकल्पना यसमा गरिएको हुँदैन। यसको चाहिँ बीज मन्त्र उम हो र यसका चाहिँ दुईवटा कमलका फुलका पत्रहरू रहन्छन्। त्यो दुईवटा कमलका फुलको मतलब चाहिँ म र ईश्वर अथवा स्वर र ईश्वर भनेर यसरी दुई भागमा बाँडिएको हुन्छ। अब यो बिचमा चाहिँ त्यो हुँदैन भन्ने चाहिँ हुन्छ। यसको चाहिँ कलेश्वर मुद्रा चाहिँ यसको साधना मुद्रा हो। कलेश्वर मुद्रामा रहेर ओम बीज मन्त्रको जाप गरेर त्यो आँखी भौँको माथिपट्टि चाहिँ नि केन्द्रित रहेर साधकले त्यहाँनिर भाइब्रेसन दिएपछि यसको साधना हुन्छ। र यो चाहिँ नि सहस्रार अथवा यो चाहिँ सबैभन्दा सर्वोच्च हो। यो चाहिँ मान्छेको टुपी क्षेत्रमा रहेको, यसको रङ चाहिँ बैजनी नै हो, तर अलिकति रातो खालको बैजनी हुन्छ। यसमा चाहिँ अरूमा 2 पत्र, 6 पत्र, 8 पत्र भए जस्तै यसमा चाहिँ यसका हजारौँ पत्रहरू भएको कमलको फुल यसको प्रतिनिधि फुल हो। र यसमा यस चाहिँ खास गरेर यो यहाँ यो चार वेदहरू र यो अध्ययनको चाहिँ प्रतीकको रूपमा यहाँ राखिएको छ। यसको मतलब चाहिँ अथाह ज्ञान र अथाह चाहिँ चेतना भन्ने हुन्छ। यहाँ पुग्नको लागि मान्छेहरू चाहिँ एकदमै कम मान्छेहरू मात्रै यो चरणमा पुगेका हुन्छन्। यसको चाहिँ सहस्रार चक्र भनेर यसको चाहिँ यसलाई जागरणको लागि चाहिँ ओम उच्चारण गरेर ओमले चाहिँ यो टुप्पी क्षेत्रमा भाइब्रेसन दिएर कुण्डलिनी चक्रमा यहाँ पनि मैले तपाईँलाई बताएँ 7वटा रङहरू छन्। यो 7वटा रङ भनेको रातो, सुन्तला, पहेँलो, हरियो, निलो, बैजनी र रातो बैजनी, हैन। यो भनेको चाहिँ तपाईँको के छ भने यो इन्द्रेणीको रङ हो यो, हैन। इन्द्रेणीको यो क्रम पनि यसको जुन चाहिँ छ, यो रङको जुन क्रम छ त्यो क्रम पनि इन्द्रेणीकै क्रम हो। त्यो पछाडिपट्टि रहेको षट्कोण त्यो चाहिँ प्रकृति र पुरुष को पनि सङ्केत हो। र अनि हामीले चाहिँ हाम्रो वैदिक पद्धति अनुसार चाहिँ यो षट्कोण भनेको चाहिँ खास गरेर यो चेतना, ज्ञान र बुद्धिको प्रतीकको रूपमा चाहिँ हामीले लिन्छौँ। त्यस कारण चाहिँ यो कुण्डलिनी चक्र चाहिँ कुण्डलिनी चक्र साधना भनेको यो चाहिँ नि ज्ञान वृद्धिको लागि र यो चेतना वृद्धिको लागि यो हो भन्ने कुराको सङ्केत यसले गर्छ। अब यो चाहिँ प्रार्थना भनेर गरिएको छ। अब यसमा यिनीहरू चाहिँ अब जनरलमा छ। अब यसमा पनि त्यही 7 रङको 7वटा चक्रहरूको चाहिँ पोइन्टहरू चाहिँ यसमा दिएको छ। अब यसमा पनि अब यो ध्यान गरेर एकजना चित्रकारले ध्यान गरिरहेका हुन्छन् र अगाडिपट्टि त्यो ब्रसहरूको मुठा भएको हिसाबले यो चाहिँ कुण्डलिनीको जुन साधना छ त्यो साधना भनेको ध्यान बसेर कुनै मुद्रामा ध्यान मात्रै नभएर आफ्नो कामको साधना चाहिँ मा एकदम कन्सन्ट्रेट भएर चाहिँ आफ्नो कामको साधना गरेको छ भने त्यो पनि कुण्डलिनी बराबरै हो भन्ने कुराको चाहिँ नि अभिव्यक्ति हो। यतापट्टि पनि सबै प्रार्थना अनि त्यसपछि कन्सन्ट्रेसन, ध्यान र यो कुण्डलिनीको विस्तरणको बारेमा यसमा यिनीहरू सबैमा त्यसरी नै कुरा भएको छ।